21 वर्षकी कोपिला गौतम काठमाडौँमा अनमी पढ्नुहुन्छ। छुट्टी मनाउन घर जाँदै गर्दा गौतम पनि बस दुर्घटनामा पर्नुभयो। हात भाँचिएकी एक वृद्धलाई सिट छोडेर उभिएकाले गौतमको ज्यान जोगियो।
सुरुमा त म लास्टमा थिएँ, अनि एकजना त्यो बिरामी आउनुभएको रहेछ हात भाँचेको, उहाँलाई अनि गाह्रो हुन्छ भनेर हजुर उहाँ पछाडि बस्नु, म हजुरको सट्टा उभिदिन्छु भनेर म ढोकाको छेउमा त्यो बोरामाथि बसिरहेको थिएँ। अनि उहाँ पछाडि गएर बस्नुभयो, उहाँको चाहिँ फेरि पेट नै फुटेर उहीँ डेथ भएको छ। म अगाडि आएर बसेर सायद भाग्यमानी भयो होला जस्तो लाग्छ मलाई। मैले जे समाइरहेको थिएँ त्यो कन्टिन्यू समाएर बसेँ कि बस पल्टीको याद छ मलाई।
बससँगै गुल्टिएर भिरमा पुग्नु भएकी गौतमको खुट्टा र हातमा चोट लागेको छ। स्वास्थ्य सम्बन्धी अध्ययन गरिरहेकाले गौतमले झोलामा फर्स्ट एड सम्बन्धी औषधि बोक्नु भएको थियो। वरिपरि घाइते छटपटाएको देखेपछि गौतमले आफ्नो पीडा लुकाएर घाइतेको उपचार गर्न थाल्नुभयो।
मेरो उसमा ब्यागमा औषधिहरू पनि थियो होइन, पेन किलरहरू जसलाई गाह्रो भएछ उहाँहरूलाई मैले खुवाइदिएँ। अनि त्यो ब्यान्डेज पनि थियो, अलिक गाह्रो हुनेहरूको त्यो खुट्टा भाँचेहरूको तन्काएर ब्यान्डेज पनि गरिदिएँ। मलाई गाह्रो हुँदा हुँदै पनि मैले उहाँहरूको हेल्प गरेँ, सायद त्यसैले पनि गडले पनि मलाई सहयोग गर्नुभयो होला जस्तो लाग्छ मलाई।
गौतमको कथा सुनेपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले पनि उहाँको प्रशंसा गर्नुभयो। गृह मन्त्रालयले पठाएको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएका अधिकांश घाइतेले दुर्घटनाको कारण क्षमताभन्दा बढी यात्रु र सामान भनेका छन्। उकालोमा पुगेर बसको इन्जिन बन्द भएपछि बस पछि हट्दै भिरमा खसेको थियो।
म चाहिँ गाडीको छतमा बसिरहेको थिएँ, गाडीको छतको माथिल्लोपट्टि थिएँ। अनि गाडी गुडिरहेको थियो, हल्का उकालो थियो बाटो, गाडी स्टार्ट बन्द भयो। भइसके पछाडि अनि फेरि उसले स्टार्ट गर्यो, गाडी हल्का ब्याकपट्टि गयो। अनि कन्डक्टरलाई खलासीलाई ड्राइभरले ओत हाल भनिरहेको थियो, उनीहरूले ओत हाल्नै पाएन, गाडी गइहाल्यो। अनि म चाहिँ अनि फदाल्न भ्याएँ, म रोडमा फदाल्न भ्याएँ, म गाडी सँगसँगै गएन।
सिन्डिकेटका कारण यात्रुको सङ्ख्या अनुसार बस नचल्दा बाध्य भएर एउटै बसमा बढी यात्रु चढ्नुपर्ने बाध्यता छ स्थानीयलाई। काभ्रेको कोशीपारी जाने यातायातमा सीमित व्यक्तिको हालीमुहाली छ। घाइते भेट्न ट्रमा सेन्टर पुग्नुभएका गृहमन्त्रीले घाइतेको उपचारमा कुनै सम्झौता नहुने बताइरहँदा सिन्डिकेटका बारेमा भने बोल्न सक्नु भएन।
त्यता जाने आज चाहिँ एउटा मात्रै बस थियो, त्यत्रो कोशी पारी त्यति धेरै मान्छे चढ्छन्, एउटा मात्रै बस 100जना मान्छे चढ्छन्।
त्यो अब छानबिन पछि पत्ता
जस्तो अस्ति योभन्दा अगाडिको मन्त्रीज्यूले सिन्डिकेट रोक्छु भन्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ?
त्यो ठिक छ। अहिले उपचार गरौँ, पहिले अहिले जीवन रक्षाको लागि काम गरौँ, अरू कुरा त्यसपछि गरौँ।
सिन्डिकेटको लहरा नचुडाएसम्म सर्वसाधारणले दुर्घटनामा ज्यान गुमाउने क्रम भने सहजै रोकिनेवाला छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।